नमस्ते सबैजनालाई, इन्भेस्टमेन्ट गुरुमा तपाईँलाई स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2604.96 मा गएर क्लोज भएको छ, जुन चाहिँ 58.55 अङ्कले घटेको छ, जुन चाहिँ 2.19% घटेको छ। इन्टरडेको कुरा गर्ने हो भने चाहिँ स्टार्टिङबाट मार्केट चाहिँ झर्न थाल्यो, त्यसपछि कन्टिन्युस नै चाहिँ मार्केट तल झर्न थाल्यो र लास्टमा गएर चाहिँ 2604 मा गएर क्लोजिङ भयो। यसले गर्दाखेरि चाहिँ 16वटा स्टक चाहिँ बढ्यो, 235वटा चाहिँ स्टक घट्यो र एउटा चाहिँ अनचेन्ज भयो। टप गेनको कुरा गर्ने हो भने के म्युचुअल फन्ड्स रहेको छ भने सिक्लेस पिएसएसएल रहेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने बिएडिसी, एनआरआइसी, एमएमकेजिएल र पिएमएसपिएल रहेको छ। टर्नओभरको कुरा गर्नुहुन्छ युएनएचपिएल, एनआइसी, एचआरएल, सिबिएम, एसपिडिएल रहेको छ भने टप भोल्युममा चाहिँ युएनएचपिएल, केबिएल, एसपिडिएल, एचआइडिसिएलपी र शिवम रहेको छ। टप ट्रान्जेक्सनको कुरा गर्ने हो भने हिमस्टार, एचबिएल, एचआरएल, युएनएचपिएल र एनआरआइसी रहेको छ। र आज टर्नओभरको कुरा गर्ने हो 4.6 अर्बको टर्नओभर रहेको छ। यो त भयो आज हाम्रो मार्केटको नर्मल जानकारी। अब यसपछि चाहिँ हाम्रो टेक्निकली मार्केटले चाहिँ के देखाइरहेछ त्यो कुरा हेरौँ है त। टेक्निकली मार्केटमा हेर्ने हो भने आज एउटा ठुलो रेड क्यान्डल बनेको छ, जुन चाहिँ तपाईँको 2.2 पर्सेन्टेजले चाहिँ घटेको छ। सो यो अलिकति नराम्रो हो र भल्युम झर्दाखेरि भल्युम बढी आउनु त्यो त अझै नराम्रो कुरा हो। सो अलिकति नराम्रै सेन्टिमेन्ट छ। बट अब हामीसँग एउटा हाम्रो सपोर्ट भनेको चाहिँ के छ भन्दाखेरि एउटा हाम्रो सपोर्ट भनेको एउटा यो 2490 छ भने अर्को मेन सपोर्ट भनेको चाहिँ हाम्रो यो 2600 को लाइन छ एउटा, जुन 2600बाट लास्ट टाइम पनि पहिला फर्केको थियो भने यो बेला पनि फर्किन सक्ने चान्सेस चाहिँ धेरै हुनसक्छ। सो यो बेलामा तपाईँले 1 आवरमा जानुभयो भने यही बेलामा योभन्दा पहिला पनि फर्केको थियो, हेर्नुहोस् त, यहाँ आएर रेड क्यान्डल बनाएर फेरि फर्केको थियो। सो यहाँबाट पनि एउटा फर्किन सक्ने चान्सेस हुनसक्छ। सो त्यसले गर्दाखेरि एउटा होप चाहिँ यहाँ छ भने अब भोलिको मार्केटले चाहिँ एकदमै धेरै कुरा देखाउने छ भने आज किन रेड क्यान्डल आयो भन्ने हो भने के भयो भन्दाखेरि एक त अहिले भर्खरै बाढीले धेरै जसो हाइड्रो पावरलाई चाहिँ क्षति पुऱ्याएको छ, जसले गर्दाखेरि चाहिँ एउटा प्यानिक सेलिङ आयो र अहिले मान्छे जेनजीको आन्दोलन छ, कतिले चाहिँ भ्रम फैलाएको, जसले गर्दाखेरि चाहिँ एकदमै मान्छे चाहिँ अलिकति थोरै सेक्योर भएर निस्क्यौँ, बरु पछि हेरौँला भन्ने चाहिँ धेरैजनाले चाहिँ त्यसरी सेल गरेर निस्किरहेछन्। बट यतापट्टि अब यो प्यानिक सेलिङ हो कि तपाईँको चाहिँ ठुल्ठुलो प्लेयरहरू निस्केको हो त्यो कुरा चाहिँ मेन हेर्नु पर्ने। अपरेटर निस्केको हो भने चाहिँ गाह्रो हो, तर अरू चाहिँ प्यानिक सेलिङ छ भने एक दिन आउला, त्यसपछि फेरि बढ्न सक्ने चान्सेस धेरै हुन्छ। यदि आरएसआई हेर्ने हो भने तपाईँको 38मा रहेको छ, जुन चाहिँ तपाईँको तलै छ, कुनै बेला पनि फर्किन सक्छ भने चाहिँ अस्ति नै एउटा राम्रो मुभ आएर चाहिँ माथि बढेको छ। सो त्यसमा चाहिँ अलिक थोरै अलिकति सेलिङ आएको, अरू केही पनि होइन। र अर्को भनेको तपाईँको एमएसिडी हेर्नुहुन्छ भने आज थोरै अलिकति हिस्टोग्राममा चाहिँ थोरै बढेको छ तपाईँको रेड हिस्टोग्राम, जसले चाहिँ अलिकति थोरै सेलिङ चाहिँ अलिकति हो कि भन्ने कुरा देखिरहेको छ, बट खासै डराउनु पनि जरुरी छैन। यदि हामीले सब सेक्टरको कुरा गर्ने हो भने लगभग लगभग सबै कुरा चाहिँ सबै सेक्टर झरेको छ अनि अझ सबभन्दा तपाईँको चाहिँ बढी झरेको छ, अरू चाहिँ तपाईँको म्युचुअल फन्ड सबभन्दा कम झरेको छ। यसरी चाहिँ तपाईँको हाइड्रो पावरमा सबभन्दा बढी आज चाहिँ आएको हो आज सेलिङ, जसले गर्दाखेरि तपाईँलाई थाहा छ हाइड्रो पावरले हाम्रो नेप्सेलाई नै मेनिपुलेट गर्छ र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा हाइड्रो पावर आज धेरै सेलिङ आयो। सो त्यसले गर्दाखेरि सबैतिर चाहिँ तपाईँको यो नेप्से नै हाम्रो रेड हुन पुगेको हो। सो डराउनु पनि जरुरी छैन। आज हेर्नुहुन्छ भने हाइड्रो पावर हेर्नुहोस् त, एकदमै नराम्रो सेलिङ आएको छ, तपाईँको 2.75% झरेको छ। सो आज हाइड्रो पावरमा अलिकति बढी सेलिङ आएर चाहिँ सबै प्रब्लम भएको। सो केही फरक पर्दैन, एक दुई दिन हो तपाईँको नर्मल सेलिङ आउला, प्यानिक सेलिङ आउला, त्यसपछि चाहिँ मार्केट माथि जान सक्छ भन्ने चाहिँ यो चाहिँ हाम्रो नर्मल सिनारियो भयो भने चाहिँ यदि एस्टिमेसन डिस्ट्रिब्युसन हेर्ने हो भने सबभन्दा बढी आज युएनएचपिएल बाई भएको छ, सबभन्दा बढी चाहिँ सिक्लेस सेल भएको छ। त्यसरी एचआइडिसी, एनआइसी, बिएडिसीमा चाहिँ सर्वाधिक सेल भएको छ भने बढीभन्दा बढी बाई भएको युएनएचपिएल, एसएससी, युएनएचपिएल, एनआइसी, युएनएचपिएल। सो यिनीहरू नै स्टक्सहरू बढिरहेको छ र यिनीहरू नै बाई धेरै भएको छ। युएनएचपिएल अस्तिदेखि नै बाई भइरहेको छ भने ब्रोकर समरीको कुरा गर्ने हो भने आज धेरै बाई भएको छ, धेरै सेल हेर्ने हो भने 58, 39, 38 भने चाहिँ बाई नै बढी भएको छ, 34बाट चाहिँ अलिकति बढी सेल भएको छ, 42ले बढी बाई भएको छ, 62ले बढी सेल गरेको छ। सो बाई र सेल दुइटै भएको छ। सो कतै पनि डराउनु पर्ने तपाईँ जरुरी छैन, बाई सेल भएको छ। तर त्यति एकदमै धेरै सेलिङ भएको भए चाहिँ एउटा सेलिङ भएको भए चाहिँ हाम्रो अपरेटरबाट सेलिङ भयो भन्ने कुरा देखिन्थ्यो भने अपरेटरबाट कतै पनि छैन। जस्ट यो थोरै प्यानिक सेलिङ भएको, प्यानिक भएपछि तपाईँको रिटेलरबाट थोरै सेलिङ भएको हो भने त्यो खासै डराउनु पनि जरुरी छैन। मेन कुरा के हेर्नु पर्यो भन्दाखेरि तपाईँहरूले चाहिँ जुन चाहिँ पहिलेदेखि नै एकुमुलेटेड भएको स्टक्सहरू छ, जस्तै तपाईँको एक वर्षमा एकुमुलेटेड भएको छ, यी स्टक्सहरूमा के भएको छ त, सेलिङ भएको छ कि बाइङ भएको छ, त्यो कुरा हेर्नु पर्यो। यदि बाइङ छन् भने डराउनु पनि जरुरी छैन, यदि यीमा सेलिङ छ भने चाहिँ डराउनु पर्ने जरुरी छ। एकचोटि चेक गर्नु होला, आफैले एकचोटि गएर हेर्नु होला, अनि त्यसपछि तपाईँले चाहिँ भन्न सक्नुहुन्छ कि के भइरहेछ भनेर है। यो अब हाम्रो युट्युब च्यानल छ, यदि तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला, इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल हाम्रो। सो अस्ति नै हामीले चाहिँ यो एउटा लास्ट दसैँभन्दा अगाडि चाहिँ हामीले गरेको थियौँ, त्यसमा चाहिँ अलिअलि थोरै कमेन्ट्सहरू आएको छ कि चाहिँ एकचोटि हेरौँ।
हामी चाहिँ कमेन्ट्सहरूलाई चाहिँ रिप्लाई गर्ने गरेका छौँ। सो सर युएमएचएल र बिएचएल सिस्टम कस्तो छ एनालाइसिस गरिदिनुहोस् न, समस्या लाग्छ, टार्गेट रिच गर्न thank you sir भनेर एकजना सोध्दै हुनुहुन्छ। युएमएचएल के छ त हेरौँ है त। युएमएचएल तपाईँको हेर्ने हो भने अहिले हाम्रो सपोर्ट रिजनमा छ, डराउनु पनि जरुरी छैन। यहाँ तपाईँको रिजेक्सन गरेर आएको छ, माथि नै जानलाई रिजेक्सन गरिरहेको छ भने अर्को कुरा भनेको हाम्रो बाइङ कुनबाट भएको छ त, तपाईँको 62बाट बाइङ भएको छ र यो एक दुई हप्तादेखि हेर्नु त के भइरहेको छ, 62बाट 10 करोडको एक हप्तामा तपाईँको 62बाट 1.5, दुई दिनमा 62ले 2 करोड उठाएको छ एक दिनमा, आज पनि तपाईँको 62ले उठाएको छ भनेपछि डराउनु पनि जरुरी छैन। सो यदि यसमा चाहिँ 62बाट सेलिङ आइदिएको भए चाहिँ डराउनु पर्थ्यो भने अर्को चाहिँ बिएचएलमा हो भने बिएचएल हो भने तपाईँको एकदमै मुनि छ, एकदम तल छ, डराउनु पनि जरुरी छ, केही अलिकति टाइम लाग्छ तर यो माथि नै जान्छ। तपाईँको यसको टार्गेट भनेको हाम्रो 232 चाहिँ मिनिमम टार्गेट छ भने त्योभन्दा माथि पनि जान सक्छ, तर एकदम मुनि छ, डराउनु पनि जरुरी छैन, एकदमै मुनि छ तपाईँको हेर्नु त एकदमै तल छ, डराउनु पनि जरुरी कतै पनि छैन है। अर्को सिकेएचएल भन्नुभएको छ। सिकेएचएल हेर्नुहुन्छ भने यो पनि लगभग सपोर्ट रिजनमा छ, यो कुनै पनि तपाईँको सेलिङमा आएको छैन, तपाईँ नडराउनुहोस्। र सिकेएचएलमा के छ त बाइङ र सिकेएचएल हेर्ने हो भने तपाईँको वान डेमा आज 50ले सेल गरेको छ, दुई दिनमा तपाईँको त्यस्तो खासै सेलिङ बाइङ छैन, नडराउनुहोस्। अहिले कतै पनि डराउनु पर्ने जरुरी छैन मार्केटमा है, कतै पनि डराउनु पर्ने जरुरी तपाईँको छैन। अहिले हामी एकदम मुनि छौँ, जस्ट होल्ड it है। अर्को पिपिसिएल, एनजिपिएल, एसएसपिसिएल, पिपिसिएल पनि तपाईँको सबै अहिले हामी त्यो सपोर्ट रिजनमै छ, अहिले नडराउनुहोस्। अहिले राम्रो तपाईँको बढ्ने देखिन्छ, नडराउनुहोस् है केमा पनि। पिपिसिएल छ। अर्को तपाईँले कुन भन्नुभएको थियो, एनजिपिएल पनि लगभग लगभग त्यही अवस्थामा छ, तल नै छ जस्तो लाग्छ मलाई। एनजिपिएल पनि तपाईँको तलै छ, तपाईँको सपोर्ट रिजनमा चाहिँ यो सपोर्ट योभन्दा मुनि गयो भने चाहिँ बेच्नु होला, तपाईँको 350 360भन्दा मुनि गयो भने चाहिँ बेच्नुतिर हेर्नु होला, डराउनु पनि जरुरी छैन है कतै पनि। अर्को एसएसपिसी पनि डराउनु पनि जरुरी छैन। अहिले कुनै पनि तपाईँलाई म सेल भन्दिनँ, सेलको त अहिले अप्सनै छैन, सबैले रिजेक्सन गर्न खोजिरहेको छ, माथि पनि जान खोजिरहेको छ, अलिकति प्यानिक सेलिङ हो, केही पनि प्रब्लम छैन, बिस्तारै अलिकति सबै कुरा ठिक हुन्छ, then सबै कुरा फेरि फेरि माथि नै जान्छ। सो यो त हाम्रो अब नेक्स्ट एनालाइसिस भयो। अब तपाईँले चाहिँ के कुरा जान्न मन छ भने प्लिज do comment होइन, हामी त्यसमा तपाईँलाई जवाब दिनेछौँ पक्कै नै। तबसम्मको लागि keep learning, keep going, keep trading र नआत्तिनुहोस् होइन। यो टाइममा तपाईँले उठाउनु पर्ने ठाउँमा तपाईँ नबेच्नुहोस् है, अहिले आरामले वेट गर्नुहोस् र अब मार्केटमा माथि माथि बेच्ने हो क्या, तल तल बेच्ने होइन। तल त प्यानिक भएपछि माथि प्यानिक गराएर पनि तपाईँले हामीले के गर्छौँ भन्दाखेरि सस्तोमा सेयर फाल्छौँ होइन, अनि उनीहरूले उठाउँछ नि, त्यहाँदेखि त्यसपछि अपरेटरले हामीलाई फेरि माथि लगाएर हामी त्यही नै महँगो हामीलाई फेरि सेल गर्ने हो। सो त्यसले गर्दाखेरि नडराउनुहोस्। अहिले तपाईँहरू यदि बाईको लागि चाहिँ कुनै अप्सन छैन, केही दिन अलिकति थोरै तल आयो भने चाहिँ हामी सपोर्टतिर, नेप्सेको सपोर्टतिर हामी हेर्न सक्छौँ होइन। सो यतातिर अझै तल आयो भने त्यतातिर बाईको लागि, तर तपाईँसँग छ भने डन सेल, योभन्दा मुनि आयो भने चाहिँ फेरि सेल गर्ने अदरवाइज चाहिँ डन सेल, आरामले बस्नुहोस् है।